मानिस शान्त नै हुनुहुन्छ। मानिसको स्वभाव नै शान्त रहनु हो। तर यो संसार कर्म प्रधान छ। यहाँ कर्म गर्नै पर्छ। कर्मले कर्मबन्धन बनाउँछ र कर्मबन्धनले मानिसलाई अशान्त बनाउँछ। कर्म राम्रो होस् या नराम्रो होस्, दुइटैले कर्मबन्धन बनाउँछ र कर्मबन्धनले मानिसलाई अशान्त बनाउँछ। यो यस्तो हुन्छ कि जसरी हामी शान्त पोखरीमा एउटा ढुङ्गा फालिदिन्छौँ, त्यो ढुङ्गाले पानीको सतहमा तरङ्ग पैदा गर्छ। ठुलो ढुङ्गा भयो भने ठुलो तरङ्ग पैदा हुन्छ, सानो ढुङ्गा भयो भने सानो तरङ्ग पैदा गर्छ। ढुङ्गाको ठाउँमा फलामको टुक्रा फालिदिउँ, त्यही हुन्छ, त्यहाँ पनि तरङ्ग पैदा गर्छ। गुच्चा फालिदिउँ, सिसाले बनेको हुन्छ, त्यसले पनि तरङ्ग पैदा गर्छ। सुनको टुक्रा फालिदिउँ, के फरक पर्छ, त्यसले पनि तरङ्ग पैदा गर्छ। चाँदीको टुक्रा फालिदिउँ, के फरक पर्छ, त्यसले पनि तरङ्ग पैदा गर्छ। कोहिनूर हिरा नै फालिदिउँ, के फरक पर्छ, त्यसले पनि तरङ्ग नै पैदा गर्छ। यो तरङ्ग नै अशान्ति हो, यो तरङ्ग नै अशान्त हुनु हो। यहाँ चाहिँ पानीको सतहमा भइरहेको छ र हामी भित्र हाम्रो चित्त माथि भइरहेको छ, हाम्रो मनमा भइरहेको छ। अब यहाँ हामी के निष्कर्ष निकाल्छौँ भने कर्म गर्नै पर्छ, कर्मले कर्मबन्धन बनाउँछ र कर्मबन्धनले अशान्त बनाउँछ र अशान्त मानिस दुखी हुन्छ। यहीबाट एकजना अस्ट्रेलियन मनोवैज्ञानिक हुनुहुन्थ्यो, उहाँको नाम थियो सिगमन्ड फ्राइड। उहाँले आफ्नो जीवनभरको अध्ययन अनुसन्धानबाट के निष्कर्ष निकाल्नु भएको थियो भने मानिस यो संसारमा शान्त हुनै सक्दैन, जहिले पनि अशान्त नै रहन्छ, जहिले पनि दुखी नै रहन्छ भनेर। अब म भगवान श्री कृष्णको योगदानको बारेमा कुरा गर्छु। भगवान श्री कृष्णले राम्रो कर्म नराम्रो कर्मको कुरै गर्नु भएन, उहाँले निष्काम कर्मको कुरा गर्नुभयो, निष्काम कर्म योगको कुरा गर्नुभयो। निष्काम कर्मले कर्मबन्धन बनाउँदैन। अब कर्मबन्धन नै बनेन भने अशान्ति पनि हुँदैन, मानिस अशान्त पनि हुँदैन। यो नै भगवान श्री कृष्णको सबैभन्दा ठुलो योगदान हो, निष्काम कर्म योग। र म यहाँ हेर्छु पनि, यो सारा प्रकृतिले मानिसलाई शान्त बनाउन सदैव तत्पर रहन्छ, नत्र भने यति सुन्दर कलकल बग्दै गरेको नदी किन हुन्थ्यो र? यति शान्त कलकल गर्दै पानी बगिरहेको हुन्छ, किन हुन्थ्यो? यति हरियाली जङ्गलहरू किन हुन्थ्यो? ती जङ्गलमा रङ्गी बिरङ्गी फलहरू फुलहरू किन हुन्थ्यो? यतिका सुन्दर हिमालय किन हुन्थ्यो? यी सबै मानिसलाई शान्त गर्नको लागि हो, मानिसको शान्तिको लागि हो। म बिहानै बिहानै सूर्यलाई हेर्छु, यति सुन्दर सौम्य शान्त सूर्य उदाउनुहुन्छ। सूर्यको लालिमा पनि हेर्ने लायकको हुन्छ।
कुनै एकदमै सुन्दर मिठो फल टिपेर खाइहालौँ जस्तो। बजरङबलीले त आफ्नो बाल्यकालमा सुन्दर फल हो भनेर सूर्यलाई टिपेर नै खाइहाल्नु भएको थियो। यति सौम्य, यति शान्त भएर सूर्य उदाउनुहुन्छ। किन? मानिसको लागि। जब मानिस बिहानै उठेर सूर्यको दर्शन गर्छ अनि त्यो एउटा शान्तिको अनुभूति गरोस् भनेर। नत्र भने सूर्यको प्रकृति शान्त रहनु होइन। मलाई थाहा छ सूर्यभित्र के भइरहेको छ भनेर। सूर्यको सतहको तापक्रम नै 6000 केल्भिन छ। सूर्यको इनर कोरको तापक्रमको कुरै नगरौँ, 15 मिलियन केल्भिन टेम्परेचर। सूर्य आफैमा न्युक्लियर भट्टी हो। दिनभरि सूर्य जलिरहेको हुन्छ, बलिरहेको हुन्छ हाम्रो लागि, हामीलाई ऊर्जा दिनको लागि, मानिसलाई, यहाँको जीवजन्तुलाई, यहाँको पेड पौधालाई, सबैलाई ऊर्जा दिनको लागि दिनभरि सूर्य जलिरहेको हुन्छ। प्रत्येक सेकेन्ड टनौभर हाइड्रोजन हेलियममा कन्भर्ट भइरहेको हुन्छ र यतिका विशाल ऊर्जा त्यहाँबाट निस्किन्छ जसलाई हामी प्रयोग गर्छौँ। सूर्य अस्ताउँदा पनि एकदमै सौम्य शान्त भएर अस्ताउँछ। किन? हामीलाई एउटा शान्तिको सन्देश दिँदै अस्ताउनुहुन्छ सूर्य, कि अब हामी रातभरि शान्त भएर सुतौँ भनेर, आराम गरौँ भनेर। सूर्यको प्रकृति शान्त होइन, तर पनि मानिसको लागि उदाउँदाखेरि पनि अस्ताउँदाखेरि पनि शान्त भएर उदाउनुहुन्छ, शान्त भएर अस्ताउनुहुन्छ। म पहिला पनि भनेको छु, यहाँ सारा ग्रह, नक्षत्र, तारा सबै मानिसको लागि, मानिसको हितको लागि यहाँ काम गरिरहेको छ। सारा प्रकृति मानिसको शान्तिको लागि यहाँ सदैव तत्पर छ। धन्यवाद। नमस्कार। सर्वमङ्गलम।